कांग्रेसभित्र यति बेला विशेष गर्ने कि नियमित गर्ने भन्ने जुन मतान्तरण छ, यसले कांग्रेसलाई सही बाटोमा लैजाँदैछ या झनै अझ अप्ठ्यारो अवस्थामा लैजाँदैछ, या यो स्वाभाविक हो, यो कांग्रेस जस्तो पार्टीमा यस्ता खालका विमति र सहमतिहरू हुन्छन् भनेर हामीले बुझ्नु पर्यो?
सबै कुराको समय हुन्छ सर। यो बेमौसमी बाजा बजाए जस्तो लाग्छ कांग्रेस पार्टीको, जुनसुकै हिस्साले जुनसुकै पात्रले यो विषय उठान गरेको भए तापनि।
हजुर। हजुर।
यो किन पनि बेमौसमी बाजा हो त भन्दा कुनै राष्ट्रमाथि नै समस्या सिर्जना भएको दिन या पार्टी सभापतिमाथि आक्रमण भएको दिन उहाँहरूलाई सान्त्वना सद्भाव व्यक्त गर्नुपर्ने हो कि घरबाट निकाल्ने, देश निकाला गर्ने, यो विभिन्न कुराहरूको आरोप लगाएर पार्टीलाई नङ्गाउने, पार्टीका नेता कार्यकर्तालाई नङ्गाउनु भन्दा पनि पार्टी एकताबद्ध भई सकेसम्म लोकतन्त्रवादीहरू सबै एक ठाउँमा आएर राष्ट्रियता बलियो बनाउने, लोकतन्त्र बलियो बनाउने, तपाईँको सामाजिक सञ्जालदेखि लिएर पत्रकारिता सबैमाथि उठेको प्रश्नको जवाब दिनुपर्ने समयमा कांग्रेस आफैमा रुमलिनु, विवादका बिचमा रहनु भनेको सर यो शुभ सङ्केत हो जस्तो लाग्दैन मलाई चाहिँ, मेरो व्यक्तिगत कुरा हो सर।
हजुर। होइन, जस्तै कांग्रेस एउटा गतिशील पार्टी हो होइन, एउटा गतिशील पार्टी भएकै कारणले यसको नेतृत्व र नीति पनि रूपान्तरण चाहिँ समय सापेक्ष हुनुपर्छ होला। हिजो जेएनजी आन्दोलनमा भएको उठेका जुन सवालहरू छन् त्यसलाई पनि गम्भीरता साथ मनन गरेर कांग्रेसलाई परिष्कृत गराएर अघि बढाउने कि फेरि हिजोको त्यो घटनालाई एउटा भावनामा मात्रै जोडेर कांग्रेसको यो गतिशीलतालाई रोक्ने भन्ने पनि छ नि सर।
त्यो दिनमा नेपाली कांग्रेस नेकपा एमालेदेखि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता, चाहे वडाको होस् चाहे केन्द्रको होस्, कुनै पनि मान्छे त्यो पब्लिकका बिचमा पर्नु भएको भए शेरबहादुर देउवा र केपी ओली प्रचण्डका मात्र कुरा होइनन् सर।
हजुर।
गगन थापा जस्तै अनुहार भएको मान्छेले पनि कुटी आक्रमणको शिकार र कुटाइ पाउनुपर्ने परिस्थिति सिर्जना भएको कारणले गर्दा आम रूपमा थपिनु पर्यो सर।
हजुर।
एकजना भावनात्मक रूपमा शेरबहादुर देउवालाई जोगाउनुपर्छ भन्ने मेरो मत होइन कि देशभरिका कांग्रेसको बजेट विनियोजन गर्ने त शेरबहादुर देउवा र आर्जुन देउवावाला होइनन् नि त सर।
हजुर।
आज वडा अध्यक्षदेखि गाउँपालिका अध्यक्ष हुने, प्रदेश सांसद हुने, मेयरहरूको कुनै पनि पात्रहरूको चर्चा परिचर्चा नभएर तपाईँको सांसदका रूपमा तोसीमा कार्की अनि के भन्छ रवि लामिछाने, मेयरका नाममा तपाईँको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको मात्र चर्चा हुनुले पनि कांग्रेस एमाले माओवादीका वडा अध्यक्ष गाउँपालिका अध्यक्षले काम गर्न सकेका हुन् कि होइनन्?
हजुर।
देउवाको ठाउँमा वडा अध्यक्षहरूलाई महामन्त्रीहरूलाई ल्याएर काम गर्न सक्छन् त? महामन्त्रीका रूपमा महामन्त्रीले काम गर्न सक्नु भएको छ कि छैन? महामन्त्रीका रूपमा 4चोटि सांसद जितिसकिसकेपछि 7चोटि जितेका 5चोटि जितेका देउवाको प्रश्न ठुलो कुरो होइन क्या सर। अबको 4चोटि चुनाव जितिसकेको मान्छेले त्यो क्षेत्र, त्यो काठमाडौँ, यो देशका निम्ति कत्रो योगदान दिनुभयो? स्वास्थ्य मन्त्रीको कुरा छोडेर बाँकी कुरालाई लेखाजोखा राख्ने हो भने त शेरबहादुर देउवाको भन्दा स्वर्णिम छ जस्तो त लाग्दैन सर उहाँको कार्यकाल पनि।
हजुर। हजुर। जस्तै अब यहाँहरूको विधान जो छ, विधानको धारा 17 को 2 ले चाहिँ महाधिवेशन बोलाउन सक्ने भनेर लेखेको व्यवस्था छ होइन। यो विषयमा अब यो जटिल परिस्थितिमा विशेष महाधिवेशन गरेर कांग्रेसलाई अझ बढी परिष्कृत गर्ने कुरा त उपयुक्तै हो जस्तो लाग्छ, तर यहाँले चाहिँ यो विमति राख्नुभयो, हुन त विमति राख्न पनि पाइन्छ होइन कांग्रेसमा, तर यो गगन थापाहरूले उठाएको माग चाहिँ जायज होइन र सर?
हजुर। सबैभन्दा पहिला म तपाईँ प्रश्नताप्रति नमन व्यक्त गर्दछु जसले सभ्य भएर मलाई प्रश्न गर्नुभयो।
हजुर।
आज धेरैवटा पत्रकार हामीलाई जवाबसम्म दिन नसक्ने परिस्थिति, दिन नसक्ने गरिकन लखेटिरहेका छन्, खेदिरहेका छन्। र मलाई थाहा छ, हामी सबैले लखेट्दै गर्दा नेपाल देशको पत्रकारिता स्थापित हुन्छ, पत्रकारको जीविकोपार्जन हुन्छ भने त हामी आजकै भोलि आफै पनि खेदिन तयार छौँ, लखेटिन तयार छौँ।
हजुर।
तर कतिपय मान्छेहरूले के गर्नु भएको छ भने सर, प्रश्न गर्ने नदिने ठाउँमा पुर्याउनु भएको छ।
हजुर।
हजुरका प्रश्नप्रति म आभार प्रकट गर्दै नियमित अधिवेशन किन पनि आवश्यक हो भने सर, कार्यकाल 2 वर्ष बाँकी रहँदा, कार्यकाल 6 महिना बाँकी रहँदा, कार्यकाल एक दिन पनि बाँकी रहँदा त विशेष अधिवेशन आवश्यक थियो सर, होइन?
हजुर। हजुर। हजुर।
कार्यकाल सकिसकेपछि म तपाईँलाई स्पष्ट पारौँ सर, अरू कति मान्छेले कुन खालको बुझाइराखेका छन् मलाई थाहा छैन। यो पौष 26, 27, 28, 29 गते पनि सम्भव थियो सर अधिवेशन गर्न सकिने कुरामा, होइन सर?
हजुर। हजुर।
हाम्रो महामन्त्रीले के भन्नुभएको थियो भने प्रकाश समूहहरूलाई माथि पठाएर आएको हो, यो सिरियल नम्बर नभए पनि हुन्थ्यो भन्नुभयो सर। त्यसो भए म गाउँपालिकाको सभापति हुँ सर, त्यो मैले गगन थापाको हातबाट र शेरबहादुर देउवाको हातबाट या केन्द्रीय कार्य समितिबाट किन लिनु पर्यो र सर? मैले जहाँ जताततै छापेर माओवादी, एमाले, समाजवादी जुनसुकै नाम गरेका मान्छेलाई बाँध्दै हिँडेर मैले क्रियाशील थपे भइगयो नि त, मैले यहीँ प्रिन्ट गरेँ भइगयो नि होइन र सर?
हजुर,
विधि त सिरियल नम्बर कति आवश्यक छ भन्ने कुरा एउटा सामान्य कुरा सर। कुनै पुलिस चौकीमा बलात्कारको उजुरी लिएर गए या अन the spot कसैले म मार्न गएँ, मारेर आएँ भन्दा उसले कहीँ न कहीँ कतै न कतै त सर त्यो आफसे आफ जुनसुकै तहबाट पनि राज्यले अनुसन्धान त गर्नुपर्छ, तर त्यो निवेदन त दर्ता हुनुपर्छ नि, दर्ता नम्बर त चाहिन्छ नि सर। मैले मेरो कार्यकालमा हजुरको मिडियाले एउटा कुरा हेरौँ सर, मैले प्रत्येक वडाको सिरियल नम्बर, प्रत्येक गाउँको के भन्छ गाउँपालिकाको नयाँ र पुरानाको सिरियल नम्बर राखेको छु, कर्मसङ्ख्या नम्बर राखेको छु र यति नम्बरमा यसले, यति नम्बरमा यतिले बुझाएको छन्, मेरो कार्यकालमा यतिजना क्रियाशीलहरूले रिन्यू गर्यो, यतिले नयाँ लग्यो भनेर राखेको छु।
चाहिन्छ, अवश्य पनि चाहिन्छ। हो, हजुर हजुर
मैले नम्बर नराखेर मैले 1000 भऱ्यो भने 300 भरेर त हुँदैन नि होइन सर। सिरियल नम्बर त्यति आवश्यक हो, तर त्यो सिरियल नम्बर राख्ने कुरा स्वयं हाम्रो महामन्त्रीज्यूको दायित्व, उहाँको कामभित्र पर्दथ्यो, उहाँ त्यो कुरामा चुक्नुभयो।
हजुर
त्योभन्दा थप अर्को समस्या के हो भने सर, यसको विवाद लम्ब्याउँदै जाँदा त वैशाखमा पनि चुनाव हुँदैन नि सर, फेरि अर्को मसिरमा थप्नुपर्छ।
हजुर
यो विवाद जहाँको त्यहीँ राखी यदि वैशाखमा नभएर यो सङ्घीय संसदको चुनाव पनि पर सर्दा त हामीले वैशाखमा चुनाव गरेर असारको महिनाको सङ्घीय संसदको तयारी गरे पनि भयो नि त।
हजुर
गगन थापाकै नेतृत्वमा हामीले सङ्घीय संसदकोमा हुन पायो, आउने गाउँपालिका अध्यक्ष र स्थानीय तह र प्रदेशको चुनाव गगन थापाको नेतृत्वमा या आउने नेतृत्वमा जान पायौँ होइन र सर?
हजुर हजुर
जीवनभरि पार्टीलाई अनिर्णयको बन्दी बनाउने महामन्त्री र कार्यवाहक सभापति र वर्तमान सभापति हो भने अब पनि वैशाखमा पनि चुनाव असम्भव छ सर। विशेष त एकादेशको कथा हो जस्तो लाग्छ मलाई होइन। 22 दिन विशेष नामको अधिवेशन गरेर पार्टी फुटाउनै लाग्नु भएको हो भने त हाम्रो भन्नु केही छैन, न हजुरले भन्नुपर्ने कारण केही छैन सर।
हजुर हजुर। जस्तै अब एउटा छ नि, अब यसको चाहिँ मध्यमार्गी के हुन सक्छ? तपाईँ जस्ता एउटा इमान्दार होइन त्यागी कार्यकर्ताहरूले नेतृत्वलाई दिने सुझाव त होला नि। जस्तै अब मध्यमार्गी के त? अब विशेष गर्नेले विशेष गर्नै पर्ने र संस्थापन पक्षले पनि गर्नै हुन्न भनेर जुन ढङ्गले मेरै गोरुको बारी टक्का जस्तो स्थिति देखिएको छ नि, यसको अब मध्य बिन्दु अथवा यसको मध्यमार्गी लाइन चाहिँ के हुन सक्छ? यहाँको सुझाव चाहिँ के छ?
सरासर के हो चाहनु भएको त्यो कुरा केन्द्रीय कार्य समितिमा स्पष्ट रूपमा महामन्त्रीले राख्ने सर। आफूले टिकट मागेर अगाडि बढ्ने हो या आफू प्रधानमन्त्री उम्मेद्वार अगाडि भएर जनता बिचमा जाने हो या नेपाली कांग्रेस पार्टीको केन्द्रीय सभापति बनेर नेपाली काङ्ग्रेसलाई आफूले चाहेअनुसार पार्टीका कार्यकर्ता र देशलाई अगाडि बढाउन चाहेको हो, त्यो कुरामा महामन्त्री आफै प्रश्न हुनु पर्यो सर।
हजुर
विशेष हुँदा पार्टी फुट्छ भन्ने कुरामा गाउँका सामान्य क्रियाशीलदेखि गाउँपालिका सभापति हुँदै वडा सभापति हुँदै केन्द्रीय सभापतिसम्मलाई थाहा छ सर। विशेष अधिवेशनले पुर्याउने त्यही हो। म बेस सेवन गर्न तयार छु तर पार्टी फुटाउन भन्ने कुतर्क सर। त्यो दुई यो सुदूरपूर्व र सुदूरपश्चिमतिर हिँडिरहेका गाडीहरूमा खुट्टा राखिरहेको क्षणमा पार्नुभन्दा अब पनि परस्पर नहुँदा झन् काङ्ग्रेस युनियनदेखि लिएर नेपालको पत्रकार नेपालभरिकै सबै काङ्ग्रेसका प्रति शुभचिन्तक जति पनि मान्छे हुनुहुन्छ उहाँहरू सबैलाई दुविधामा राख्नुभन्दा प्रश्न बोल्न के आवश्यक छ भने तत्कालका लागि अहिले शेरबहादुर देउवा नेतृत्वमा उहाँले महामन्त्रीले सांसदको चुनाव नलडे झैँ भोलि उहाँ केन्द्रीय सभापति हुँदा सबै मान्छेले गाउँपालिका अध्यक्ष र उपाध्यक्षदेखि लिएर स्थानीय तहदेखि प्रदेश लड्दैन भन्दा भन्यो भने परिस्थिति के सिर्जना हुन्छ, त्यति कुरा त हेक्का राख्नु पऱ्यो नि हाम्रा महामन्त्रीहरूले सर। त्यही भएर दुइटै पक्षले मेरै गोरुको 12 टक्का नगरिकन शेरबहादुर देउवाले आफूले छोड्ने कुरा छोडिसक्नु भएको छ, कार्यभार दिइसक्नु भएको छ होइन सर?
हजुर। जस्तै अब अहिले छ नि पाण्डवजी, पछिल्लो विकसित जुन घटनाक्रम पछाडि जस्तै अब काङ्ग्रेसभित्र मात्रै होइन, काङ्ग्रेस बाहिर गैर काङ्ग्रेसीहरूले नि धेरै अपेक्षा राखेको र आशा गरेको पात्रको रूपमा गगन थापालाई देखिरहेको बेलामा यहाँहरू जस्ता कङ्ग्रेसहरूले त यो बेला जनताले काङ्ग्रेसलाई खोजिरहेको रहेछ, त्यसकारण हामी विशेष महाधिवेशन गरेर आउने फागुन 21 को निर्वाचनमा काङ्ग्रेसको तर्फबाट गगनलाई अघि सारेर चुनावमा जान सकियो भने बहुमत लिन सकिन्छ र पक्कै पनि जनताले पनि सोचे अनुसारको भोलि काम गर्न सकिन्छ भन्नेतिर जाँदा पनि बिग्रिने के हो भन्नु त?
तर यस कुरा त यो त केही बिग्रिन थियो सर। महामन्त्रीज्यूहरूको नेतृत्वमा मेरो जिल्लाले नै उपनिर्वाचन लडेको हो सर।
हजुर
उपनिर्वाचन भएको थियो, हाम्रो प्रदेश मान्यज्यू जित्नु भएर उपनिर्वाचनमा हामीले जितेको क्षेत्र गुमाएका हौँ।
हजुर
त्यस्तै तपाईँको इलाममा सुभाष चन्द्र नेवाङको छोरा जित्नुभयो, त्यस्तै गरिकन तपाईँको के भन्छ रवि लामिछानेले नै उपनिर्वाचन जित्नुभयो।
हजुर
अघिल्लो पल्टको भन्दा डबल मतले। त्यसै गरिकन उता स्वर्णिम वाग्ले पनि चुनाव जित्नुभयो। यी सबै निर्वाचनको कमान्डर को हुनुहुन्थ्यो त भन्दा न पूर्णबहादुर खड्का, न शेखर कोइराला, न शेरबहादुर देउवा, गगन थापा र विश्वप्रकाश शर्मा नै हुनुहुन्थ्यो। गगन तपाईँको रवि लामिछाने लगायतका बालिनहरूलाई त्यो चुनौतीको सामना गर्न सक्ने नेतृत्व भनेको गगन थापा, विश्वप्रकाश शर्मा नै हुन् भनेर शेरबहादुर देउवाले अगाडि सारिसक्नु भएको थियो। उहाँले त्यसका लागि विशेष अधिवेशनको माग गरिरहनु पर्ने परिस्थिति थिएन। कुरो के हो त भन्दा सर, पार्टीका मर्यादा, पार्टीका सिस्टम, विधि विधान पनि मान्ने कुरालाई जसो तपाईँले जुन दिन शेरबहादुर देउवामाथि आक्रमण भएको थियो त्यो दिन विशेष अधिवेशन आवश्यक थियो जस्तो मलाई लाग्दैन थियो सर। किन त भन्दा त्यो दिनभन्दा एक महिना पहिल्यैदेखि सुरु गरेको भए त अहिले उपयुक्त थियो। त्यतिखेरदेखि उठाउँदै आएका कुरालाई शेरबहादुर देउवामाथि आक्रमण गरेको।
हजुर, हुन्छ।